दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। तिहार सकिन साथ प्रधानमन्त्रीले दिइन मन्त्री परिषदलाई पूर्णता, नसोचेका होनार चार युवालाई बनाइन् मन्त्री, बल्ल बन्ने भयो देश। जोशीलाई युवाहरूको हातमा नेपाल, संचार खेलकुद लगायतका यी मन्त्रालयमा आउँदैछन् यी युवाहरू। दुर्गा परसाईको बोली फेरियो, वार्ताबाटै निकास भन्दै सरकारको कदमलाई दिए धन्यवाद। जेनजी आन्दोलनमा ज्यान जोगाई दिएकोमा बालेनलाई धन्यवाद दुर्गा परसाई। बालेन भन्छन् आन्दोलन जेनजीको थियो, विध्वंस काङ्ग्रेस र एमाले मचायो। सिँचाइका 12 रुग्ण ठेक्का अन्त्य, जलस्रोत तथा सिँचाइ विभागको जिकिर। यसरी निशुल्क लाइभ हेर्नुहोस् आजदेखि सुरु हुने नेपाल सहभागी क्रिकेट विश्वकप लिग 2 को खेल। तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै प्रधानमन्त्री कार्की को को बन्दैछन् त मन्त्री? पर्यटनको पर्खाइमा जुम्लाका नैद गुफा। बैंकहरूमा झन बढ्न थाल्यो तरलताको चाप, बजारबाट 42 दिनका लागि 90 अर्ब खर्चिँदै। वार्तामा बोलाउने सरकारी कदमको स्वागत गर्छौं दुर्गा परसाई। प्रधानमन्त्री कार्कीले आज मन्त्री परिषद विस्तार गर्दै यी हुन् चार मन्त्रीले शपथ लिँदै कुन कुन बन्दैछन् त मन्त्री? आज मन्त्री परिषद विस्तार गर्दै प्रधानमन्त्री कार्की थपिँदैछन् 3 मन्त्रीहरू। विश्वकप लिग 2 मा आज नेपाल अमेरिकासँग प्रतिस्पर्धा गर्दै कसले मार्ला बाजी? खगेन्द्र सुनार कार्की नेतृत्वको सरकारमा श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा सहभागी हुने। र रासपा नेता कार्की भन्छन् म आन्दोलनमा गएँ, ढुङ्गा हानिन, आगो बालिन, जेनजीको घुसपेटमा संलग्नमाथि कारवाही हुनुपर्छ अध्यक्ष ढकाल। प्रिमियर लिगमा लिभरपुलको लगातार चौथो हार, वार्ताका लागि सरकारले बोलाएको भन्दै दुर्गा परसाईले गरे प्रशंसा। बालेन भन्छन् आन्दोलन जेनजीको भए पनि विध्वंस काङ्ग्रेस र एमालेका कार्यकर्ताले मचाए। बाबुलमाथि गायिका नीतिको परिवारको आरोप, 7-8 वर्षदेखि खेलायो, अन्तिममा पुतली जस्तै जलायो। दर्शकबिन, अब भने पुरा समाचार। अन्तरिम सरकारकी प्रधानमन्त्री सुसीला कार्कीले तेस्रो पटक मन्त्री परिषदलाई विस्तार गर्ने तयारी गरेकी छन्। यससँगै जेनजीको समूहको तर्फबाट 4 जना मन्त्री थप्ने तयारी गरेको समाचारहरू सार्वजनिक भए पनि जेनजी बीचकै विवाद हुँदा विस्तार हुन सकेको थिएन। तर अब भने मन्त्री परिषदलाई टुङ्गो लगाउन खोजेको पाइएको छ। स्रोतका अनुसार 4 जना मन्त्रीको नाम तय भएको र जसमा सुधा गौतम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, गणपति लाल श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, खगेन्द्र सुनार श्रम तथा रोजगार मन्त्री र बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री बन्ने भएको जनाइएको छ। गणपतिलाल श्रेष्ठ देशका सम्पदाहरू जोगाउनु पर्ने तर्क अगाडि राख्दै हिँडेका अभियन्ता हुन्। श्रेष्ठलाई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले दिने तयारी गरिएको छ। भूकम्प पछिको पुनर्निर्माणमा क्रममा रानी पोखरी र पशुपति क्षेत्रको कंक्रिट हाल्ने प्रयास, बाल गोपालेश्वर मन्दिरमा सिमेन्ट र रडको प्रयोगदेखि खुल्ला मञ्चको व्यापारीकरण विरुद्ध उनले आवाज उठाउँदै आएका थिए। यसैगरी बब्लु गुप्ता कोभिड-19 को समयमा निशुल्क खाना अभियान सञ्चालन गर्ने युवा अभियन्ता हुन्। उनले 100 ग्रुप मार्फत 110 विद्यार्थीलाई निशुल्क पढाइराखेका छन् र बिमारीका लागि रगत खोज्ने अभियानमा पनि सक्रिय भएका छन्। उनलाई युवा तथा खेलकुद मन्त्रालय दिने तयारी भएको छ। खगेन्द्र सुनार दलित अधिकार कर्मी हुन्। संवैधानिक पद र राजनीतिक नियुक्तिमा दलित प्रतिनिधित्व सुनिश्चितता हुनुपर्ने माग गर्दै शरीरमा पनि 3 किलोग्राम नेल लगाएर काठमाडौँ प्रदर्शन गरेपछि उनी चर्चामा आएका थिए। संघदेखि प्रदेश र स्थानीय तहसम्म दलितको प्रतिनिधित्व शून्य जस्तो भएको भन्दै उनी त्यसअघि निरन्तर आन्दोलनमा थिए। हाल उनलाई श्रम तथा रोजगार मन्त्रीको जिम्मेवारी तोकेको बताइएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा सिफारिस भएका सुधा पूर्व स्वास्थ्य सचिव हुन्। उनी स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुन्। उनी सिंहदरबारको घुम्ने मेच र अप्रिय पुस्तक समेत लेखेका छन्। यससँगै सम्भावित स्वास्थ्य मन्त्रीको रूपमा स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवमा सङ्गीता कौशल मिश्राको नाम चर्चामा रहेको थियो। त्यसअनुसार उनले पदबाट राजीनामा समेत गरेकी थिइन्। तर उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोपमा मुद्दा दर्ता गरेपछि च्याप्टर नै क्लोज भएको थियो। त्यसपछि स्वास्थ्य मन्त्रीमा चमार समुदायबाट पहिलो डाक्टर बनेका रौतहटका रामजीको पनि नाम चर्चामा रहेको थियो। तर त्यतिबेला जेनजीहरूकै तनावले मन्त्री परिषद विस्तार हुन सकेको थिएन। हाल सिफारिस भइसकेका 4 जना मन्त्रीको आज शपथ ग्रहण हुने तयारी छ। जेनजी आन्दोलनको बलमा गठित अन्तरिम सरकारको नेतृत्व सम्हालेकी प्रधानमन्त्री कार्कीले दुई पटक मन्त्री परिषद विस्तार गर्दै हाल उनीसहित 8 सदस्यीय मन्त्री परिषद बनेको छ। अब 4 मन्त्री थप भए मन्त्री परिषद 12 सदस्यीय बन्नेछ। उनको मन्त्री परिषद निर्दलीय रहेको छ।
व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले वर्तमान सरकारले आफूलाई वार्ताका लागि बोलाएको हो भने त्यसको स्वागत गर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले भनेका छन्, सरकारले यदि हामीलाई आधिकारिक रूपमै वार्तामा बोलाएको हो भने हामी यसको स्वागत गर्दछौँ। जनताको आवाज सुन्ने यो कदमको लागि ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ, उनले बताएका छन्। उनले वार्ताको निम्तो मात्रै होइन, राष्ट्र र नागरिकको हित सुनिश्चित गर्ने ठोस समाधान अब देशले चाहेको उनले बताएका छन्। यससँगै गृह मन्त्रालयले पनि कुनै मागमा वार्ता र संवाद मार्फत समाधान खोज्न सबैमा अनुरोध गरेको थियो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहको नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भइरहेको विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै सबैको माग जायज, चासो एवं सरकारको सम्बोधन गर्न सरकार गम्भीर रहेको स्पष्ट पारेका थिए। त्यस्तै दलित अधिकारका अभियन्ता खगेन्द्र सुनार आगामी सुसीला कार्की नेतृत्वको सरकारका मन्त्री बन्न लागेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका रूपमा मन्त्री परिषदमा सहभागी हुने पक्का भएको स्रोतले जानकारी दिएको छ। सुनारका निकट स्रोतले भने खगेन्द्र सुनारलाई श्रम रोजगार तथा मन्त्रालयको जिम्मेवारी दिने निर्णय भएको छ। खगेन्द्र सुनार पछिल्लो वर्षमा दलित समुदायको आवाज बुलन्द गर्दै राजनीति राजधानीमा सक्रिय अभियन्ताका रूपमा परिचित छन्। उनले केही समय अगाडि शरीरभरि नेलकिल लगाएर दलितलाई खोइ नामक अभियान चलाएका थिए, जसले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा व्यापक ध्यान खिचेको थियो। सामाजिक न्याय र समानताको पक्षमा उनी सधैँ अग्रपंक्तिमा रहँदै आएका छन्। सुनार मन्त्री नियुक्तिसँगै सरकारमा दलित मन्त्रालय समुदायको पनि सशक्त प्रतिनिधित्व हुने अपेक्षा गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा बिहान 11 बजे बैठक बोलाएको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। झाका अनुसार समसामयिक राजनीतिक र आगामी कदम विस्तारित बैठकको बारेमा तयारी, मतदाता नामावली दर्ता अभियान, पार्टी गतिविधि समीक्षा र योजना लगायतका एजेन्डामा छलफल हुने जनाइएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सका पाइलट तथा कलाकार क्याप्टेन विजय लामाले आफूलाई युएनएस स्कुल जनाउन गएको भन्दै फैलाएको टिप्पणी र तस्बिरहरू पूर्ण रूपमा गलत र दुरुपयोग गरिएको बताएका छन्। लामाले आज सार्वजनिक गरेको स्पष्टीकरणमा भनेका छन्, म राष्ट्रलाई अति नै माया गर्ने कलाकार हुँ। म राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको पाइलट हुँ। मैले जहिले पनि मेरो चन्द्र सूर्य झण्डा साह्रै मन पराउँछु र जय चन्द्र सूर्य भन्दै मेरो देशको युनिक झण्डा फहराउँछु। कहिले म मेरो देशलाई हानि नोक्सानी पुर्याउने काममा लाग्दिनँ। मेरो कारणले मेरो देशले कहिले टाउको निहुराउन पर्दैन, ठडाउनै पाउँछ। उनले आफ्नो अभियान र छविलाई धक्का पुर्याउने उद्देश्यले केही व्यक्तिहरूले झुटा समाचार र फोटो प्रयोग गरी बदनाम गर्ने प्रयास गरेको उल्लेख गर्दै यस्तो कार्यबाट सबै सचेत हुन आग्रह गर्नुभएको छ। लामाले दीपक राज गिरी र निश्चल बस्नेतलाई नाम समेत उल्लेख गर्दै कलाकारको नाममा जसरी पनि बदनाम नगरिन चेतावनी समेत दिनुभएको छ। लामाले थपेका छन्, कलाकारको नामको पछाडि लागेर यसो गर्नु पर्दैन, भावना जोडेर कलाकारले भावना तोड्दैन। क्याप्टेन त झन विमानको माध्यमबाट एक देशदेखि अर्को देशसँग जोड्ने गर्दछ। मैले जीवनमा भावनासँग अर्कोसँग जोड्ने र एक देशसँग अर्को देश जोड्ने काम गरेर चन्द्र सूर्य फहराए। म तोडफोडमा को विरोधी हुँ। यस्तो दुरुपयोग र भरम फैलिनु नरोकिने भएमा व्यक्तिगत र सार्वजनिक दुवै तहमा नकारात्मक प्रभाव पर्ने लामाको चिन्ता रहेको समाचारमा उल्लेख छ। उनले सबैलाई नभएको कुराबाट समाधान हुन अनुरोध पनि गरेका छन्। उता व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले वर्तमान सरकारले आफूलाई वार्ताका लागि बोलाएको हो भने त्यसको लागि स्वागत गर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले भनेका छन्, सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताका लागि बोलाएको हो भने हामी यसको स्वागत गर्दछौँ। जनताको आवाज सुन्ने यो कदमको लागि ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ। उनले वार्ताको निम्ति मात्रै होइन, राष्ट्र र नागरिकको हित सुनिश्चित गर्ने ठोस समाधान अब देशले चाहेको समेत बताएका छन्। यसअघि गृह मन्त्रालयले कुनै पनि मार्गमा वार्ता र संवाद मार्फत समाधान खोज्न सबैमा अनुरोध गरेको थियो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहको नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भइरहेको विषयमा गृह मन्त्रालयले गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै सबैमा जायज माग, चासो एवं सरकारलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको स्पष्ट पारेका थिए। त्यस्तै अघिल्लो शनिबार आत्मदाहको प्रयास गरेकै गायिका नितु पौडेलको उपचारको क्रममा निधन भएको छ। उनको कीर्तिपुर स्थित ब्रन अस्पतालमा शुक्रबार बिहान 8:30 बजे निधन भएको छ। गत शनिबार पौडेलको अनामनगर स्थित गायक तथा सङ्गीतकार बाबुल गिरी धनबहादुरको स्टुडियोमा आत्मदाह प्रयास गरेकी थिइन्। गायिका पौडेलले स्टुडियोमा पुगी शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी थिइन्। शरीरमा आगो दन्किएपछि गम्भीर घाइते भएकी उनलाई उपचारका लागि अस्पतालमा लगिएको थियो। नितुको उपचार चलिरहेको समयमा प्रहरीले उनको प्रेमी भनिएका गायक तथा सङ्गीतकार गिरीसँग घटनाको सम्बन्धमा सोधपुछ गरेको थियो। गायिका पौडेलले आफ्नो शरीरमा आगो लगाएपछि निभाउने प्रयास गर्दा आफू समेत सामान्य घाइते भएको बाबुल गिरीले प्रहरी समक्ष बयान दिएका छन्। आत्मदाहको प्रयास गरेकी गायिका पौडेल र सङ्गीतकारका बाबुल गिरीबीच करिब 7 वर्षदेखि प्रेम सम्बन्ध रहेको स्रोतले जानकारी दिएको छ। गायिका पौडेलले बाबुलको स्टुडियोको तलपट्टि डुर्बिना क्याफे सञ्चालन गर्दै आएका थिइन्। उनी एक दशकदेखि गायनमा पनि सक्रिय रहेकी थिइन्। सुरुमा बालेनले नितुलाई एकतर्फी प्रेम गरिरहेको, त्यसपछि दुई बीच प्रेम सम्बन्ध मौलाएको थियो। बाबुल अनामनगर स्थित सामुदायिक प्रहरीको पछाडि डेरामा बस्दै आएकी नितुको कोठामा आउजाउ गर्ने गरेको तर केही वर्ष यता विवाहको विषयमा दुई बीच विवाद भएको स्रोतले जनाएको छ। पारिवारिक स्रोतका अनुसार नितुलाई परिवारले विवाह गर्न दबाब दिँदै आएका थिए भने नितुले बाबुलसँग नै बिहे गर्ने अडान लिँदै आएकी थिइन्। परिवारले विवाहको लागि दबाब दिन थालेपछि नितुले बाबुललाई छिटो बिहे गर्न दबाब दिँदै आएकी थिइन् भने बाबुलले टार्दै आएका थिए। गायिका पौडेलको निधन भएपछि उनका दाई गणेश पौडेलले बाबुल विरुद्ध प्रहरी विरुद्ध सिंहदरबारमा आत्महत्याको दुरुस्सानको जाहेरी दिएका छन्। गणेशले बहिनीको हत्या भएको दावी गर्दै कर्तव्य ज्यानको कसुरमा जाहेरी दिएका हुन्। उनले 8-9 वर्षदेखि बहिनी र गिरी प्रेम सम्बन्धमा रहेको दावी गर्दै दुईजना मात्रै भएको कोठाभित्र आफ्नो बहिनीलाई जलाइएको दावी गरेका छन्। पौडेलको पोस्टमार्टमपछि शनिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उत्तर राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाओ महाअभियानका संयोजक दुर्गा परसाईले वार्तामा बोलाउने सरकारी कदमको स्वागत गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा परसाईले वार्तामा बोलाएर जनताको आवाज सुन्ने प्रयास गरेको भन्दै सरकारी कदमको स्वागत गरेका छन्। सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताका लागि बोलाएको हो भने हामी यसको स्वागत गर्दछौँ उनले लेखेका छन्। जनताको आवाज सुन्ने यो कदमका लागि ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ। परसाईले राष्ट्र र नागरिक जोगाउने गरी समाधान खोज्नुपर्ने बताएका छन्। वार्ता गर्न बोलाउने मात्र होइन, राष्ट्र र नागरिक जोगाउने परिमाण सहितको समाधान अब देशले चाहेको छ उनले लेखेका छन्। शनिबार गृहमन्त्री ओमप्रकाश अर्यालले सडक प्रदर्शनको तयारी गरिरहेका राजनीतिक दलहरूलाई सुरक्षा जोखिमलाई ध्यानमा राखेर प्रदर्शनमा नजान र संवाद मार्फत आफ्ना कुराहरू राख्न अपिल गरेका छन्। परसाईले 15 कार्तिकपछि घोषणा गरेको आन्दोलन र त्यससँग सम्बन्धित सुरक्षा चुनौती बारेमा सुरक्षा निकायका प्रमुखहरूले सरकारलाई ब्रिफिङ गरेपछि गृहमन्त्री अर्यालले संवादका लागि अपिल गरेका छन्। शनिबार बिहान चारवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग प्रधानमन्त्री सुसीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र गृह सचिव रामेश्वर दंगालले छलफल गरेका थिए। सरकारले मुलुकमा सुरक्षा अवस्था जोखिम निम्तने अवस्था विद्यमान रहेको उल्लेख गर्दै सडक प्रदर्शनमा नजान सबै राजनीतिक शक्तिहरूलाई आग्रह गर्दै आएको छ। त्यस्तै प्रधानमन्त्री सुसीला कार्कीले आज मन्त्री परिषद विस्तार गर्ने भएका छन्। कार्कीले आज 4 मन्त्री थप्न लागेको बालुवाटार स्रोतले जानकारी दियो। खगेन्द्र सुनार श्रम तथा रोजगार, गणपतिलाल श्रेष्ठ पर्यटन, बब्लु गुप्ता युवा तथा खेलकुद र सुधा गौतम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्ने तय भएको जताइएको छ।